स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। हे भगवती स्वस्थानी, रक्षा गर्नुहोस् हे आमा, सबै भक्तहरूको रक्षा गर्नुहोस्, सम्पूर्ण भक्तहरूको मनोकामना पुरा गरिदिनुहोस्, सबैलाई सुख शान्ति समृद्धि प्रदान गर्नुहोस् आमा। तपाईँलाई अनुरोध छ, तपाईँलाई नमन छ, प्रणाम छ। स्वस्थानी भगवतीका यिनी पावन उपाख्यान लिएर आज पनि म पण्डित कृष्ण घिमिरे उपस्थित भएको छु। आज 19 अध्यायको कथा है। 19 अध्यायमा के के कथा छन्, कस्तो कस्तो लीला छ, हजुरहरूलाई म पस्किने छु। त्योभन्दा पूर्व मनलाई पवित्र बनाएर आउनुहोस्, पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली पश्चातमा अनि हजुरहरूलाई फेरि म कथा सुनाउने छु। पुष्पाञ्जली भन्दा पनि पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको सब्सक्राइब बटन थिचेर, अनि फेरि आगामी भिडियोहरू यहाँहरूसम्म सजिलै आइपुग्नेछ। र अर्को अनुरोध, हजुरहरूले भिडियोलाई पुरा हेर्नुहोला है। आधा हेर्नुभयो भने अथवा आधा सुन्नुभयो भने त्यो केही फल प्राप्त हुँदैन। धारावाहिक रूपमा स्वस्थानीको कथा तपाईँलाई म सुनाउँदैछु, पुरा सुन्नुहोस्। जतिलाई सुन्नुहुन्छ अरू आफ्ना आफन्तहरूलाई, साथीलाई पनि सेयर गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई अझै राम्रा, अझै मिठा मिठा कथा लिएर आउनेछौँ। यहाँहरूले कमेन्ट गर्नुभयो भने र केही कुरा जिज्ञासा भयो भने कमेन्टमा नै लेख्न सक्नुहुन्छ है। केही कुरा हजुरलाई केही जान्न मन लाग्यो अथवा स्वस्थानी हुँदाहुँदै जुठो आइलाग्यो, सुतक आइलाग्यो अथवा कुनै समस्या छन् भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। यहाँहरूलाई आउनुहोस्, अब कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व प्रार्थना गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।
आज यहाँहरूलाई अब 19 अध्यायमा के कस्ता प्रसङ्गहरूको वर्णन गरिएको छ, के कस्तो पावन कथा छ र यो कथा म यहाँहरूलाई पस्किने छु 19 अध्यायको। आउनुहोस्, अब आज तारकासुरको संहार र मृगस्थलीको वर्णनको विषयमा चर्चा गरिएको छ। आज 19 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईँलाई तारकासुर वधको प्रसङ्ग सुनाउँछु। तारकासुरका अत्याचारले पलायन भएर मृगस्थलीमा गएर बसेका बेला गुरु बृहस्पतिका उपदेश अनुसार कैलाशमा पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा दण्डवत प्रणाम गरेर बिन्ती गरे, हे नीलकण्ठ, पापिष्ट तारकासुरले हामीबाट अमरावती खोसेर लगेर हामीलाई साह्रै दुःख दिइरहेको छ। धेरै समय भयो प्रभु, अब त्यसको संहार नगरी भएन, त्यसको संहार गरेर हामीलाई उद्धार गरिबक्सियोस्। देवताहरूको यस्तो बिन्ती सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारबाट भने अवश्य ऊ मारिनेछ। तारकासुरले ब्रह्माबाट मागेको वरदान अनुसार मेरा पुत्र कुमारद्वारा मात्र उसको मृत्यु हुनेवाला छ। अब ती सबै कुराको संयोजन हुँदैछ। युद्धको बेला आइसकेको छ। देवता, यक्ष, गन्धर्व सबै भएर कुमारजीलाई सेनापतित्वको पदमा राखेर तपाईहरू युद्धभूमिमा जानुहोस्, म पनि आउनेछु। भगवान शिवको यो आज्ञा लिई शिरोपर गरेर श्री शिवजीमा साष्टाङ्ग दण्डवत गरेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण सहित भएर कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसित युद्ध गर्न भगवान शिवको पिनाक नाम गरेको धनुष लिएर युद्ध क्षेत्रतर्फ प्रस्थान गरे। युद्धमा जानका निम्ति देवताहरूले गणेशजीलाई भन्न बिर्सिएछन् र गणेशजीले आफ्नो बाणसित भन्नुभयो, हे प्रिय मूषक, लौ हेर त हेर, श्री महादेवबाट मैले पाएको वरदानलाई देवताहरूले आज अपमान गरे। मालिक श्री गणेशका कुरा सुनेर मुसाले भन्यो, हे स्वामी, हे गणनाथ, उनीहरूले हजुरको अपमान गरेका अवश्य पनि होइनन्, केवल हजुरलाई भन्न बिर्सिएका मात्र हुन् प्रभु। म गएर सम्झाएर आइहाल्छु नि भनेर तुरन्त गएर पिनाक धनुषको ताँदो काटिदिनु भयो। त्यसैले नदेख्ने गरी यो काम गरेर मुसो फर्किएपछि इन्द्रादि देवताहरूले जब पिनाक धनुषको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, ओहो, केबाट यो विघ्न पर्न आयो नि, हाम्रो सायद बिग्रियो, के भयो, अब कुन उपाय गर्ने हो? देवताहरू यसरी आत्तिएको बुझेर श्री महादेवबाट आज्ञा भयो, हेर देवगण हो, विघ्न होइन, तिमीहरूले गणेशजीलाई अगाडि लगाएर लैजान बिर्सेछौ, जाउँ भन्न पनि बिर्सिएका छौ। उनलाई साथमा नलिए कुनै पनि काम सफल हुँदैन। पहिलो पूजा गणेशको नगरिकन, गणेशलाई अगाडि नलगाइकन केही पनि काम हुँदैन। यसर्थ गणेशजीलाई नगरी कार्य सिद्ध कसरी हुन्छ? सिद्धि विनायकको सम्मान राम्ररी पुर्याएर मात्र सकल सिद्धि प्राप्त हुनेछ। श्री महादेवको यस्तो आज्ञा सुनेर इन्द्रादि देवताले सम्मानपूर्वक गणेशजीलाई अघि लगाएर तारकासुर दैत्यसित युद्ध गर्नका निम्ति अमरावती पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारजीलाई घचेटेर एक योजन पछाडि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजन पछि हटाइदिनु भयो। त्यो देखेर क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखेर कुमारले धनुषको ताँदोलाई कानसम्म खैँचिएर तारकासुरको त्यो शिरलाई लक्ष्य गरी चन्द्रबाण छोडिदिनु भयो र त्यो बाण गएर दिनको सूर्यास्त हुन र आकाशमा तारा नदेखिन ठिक त्यस समय भएको थियो। त्यही सन्ध्याको समयमा तारकासुरको शिर चुँडियो। त्यो देखेर श्री महादेव हतार हतार त्यहाँ पुगी त्यो दैत्यको चुँडिएको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो र तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू 10 दिशातिर भागेर आफ्नो आफ्नो प्राण जोगाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जय जयगान गरे। धन्य धन्य कुमार, ठुलो प्रशंसा र हर्ष बढाइ गर्दै उनलाई अघि लगाएर सम्पूर्ण देववृन्दहरू कैलाशमा पुगे। वहाँ पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले दैत्यको नाश गरेर आइपुग्यौँ प्रभु। श्री पार्वतीका साथमा हजुरको विवाह होस् अनि हजुरका बालक पुत्रबाट हाम्रो शत्रु तारकासुरको नाश होस् भन्ने यो अति रहस्यमय संयोगलाई हामीले धेरै काल अघिदेखि पर्खिरहेका थियौँ प्रभु। आज हामी धन्य भएका छौँ, हजुरको ठुलो कृपा पाइयो, हामीले साह्रै सुखी भएका छौँ है भगवान भनेर भगवान शिवलाई बिन्ती गरे। हजुरबाट आज्ञा पाए हामी अब अमरावती जाने थियौँ। यो बिन्ती सुनेर श्री शिवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अमरावती र तिम्रो इन्द्र पद अब कसैले कहिले जित्न र खोस्न सक्दैन, अब अकण्टक रहनेछ। यस्तो आशीर्वाद स्वरूप भगवानको वाणी सुनेर अति प्रसन्न भएका इन्द्रले 33 कोटी देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गए, आनन्दले राज्य गरे। हे अगस्त्य मुनि, श्री कुमारको जन्म र गणेशको जन्म, तारकासुरको जन्म अनि देवता र तारकासुरको युद्ध र तारकासुरको मृत्यु भएको र देवताहरूले अमरावती प्राप्त गरेको कथा तपाईलाई मैले विस्तारपूर्वक सुनाएँ। अब हजुरको के सुन्न इच्छा छ, के सुन्ने इच्छा छ प्रभु भन्नुहोस् भन्दा कुमारको यस्तो आज्ञा सुनेर अगस्त्यजीले निवेदन गर्नुभयो, हे कुमारजी, शिवपुत्र कुमार र गणेशका अरू शुभ चरित्रहरू पनि त छन् होला, सुनाउनुहोस् न प्रभु, अति सुन्न मन लागेको छ, कृपापूर्वक सुन्न पाए हुन्थ्यो। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमार र गणेश दिनानुदिन ठुला हुँदै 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 जानुभयो। कैलाश दरबारका अगाडि दलानमा, आँगनमा, बगैँचामा दुई पुत्रहरूले गरेको बाल लीलालाई देखेर अति प्रसन्न हुनुभएका माता पिता गौरी शङ्करले आफूलाई धन्य ठान्नुभयो। एक दिन शिवजीले भन्नुभयो, हे पुत्रद्वय, तिमीहरू दुई भागमा सर्वप्रथम जसले पृथ्वीको परिक्रमा गरेर आइपुग्छ उसैलाई म प्रथम स्थान राख्नेछु। यो कुरा सुनेपछि आफ्नो वाहन मयूरमा चढेर पृथ्वी परिक्रमाका निम्ति महाबली कार्तिकेयले उनी हिँडेर सायद गर्नुभयो र गणेशजीले भने ठुलो सोचमा पर्नुभयो, म कसरी यी पृथ्वीको परिक्रमा गर्न सकुला, मेरो शरीर ठुलो छ, अर्को कुरा वाहन मुसो छ, अब के गरौँ कसो गरौँ भनेर मनमा पीर मानी अँध्यारो मुख पारेर कुमार गएतिर हेर्न लाग्नुभयो। गहिरो चिन्तामा डुबेका गणेशलाई उहाँका प्रिय वाहन मुसाले अघि सारेर बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्छु नि त, यो के भयो प्रभु? मेरा त पेटमा चिसो पस्यो, हजुरलाई के भयो होला? यसरी आफ्नो प्रिय वाहनले भनेको सुनेर महादेवबाट आज्ञा भयो, कुरा षट्मुख कुमार आफ्नो वाहन मयूरमा सवार भएर सुमेरु पर्वत सहित पृथ्वीको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै गणेशजीले भन्नुभयो, खै के गर्नु गर्नु, वाहन भने साना छन्, आफू भने ठुलो छु, कुमार अघि उडेर गइहाल्नुभयो, एकदम छिटो छ कुमारको वाहन मयूर पनि। मालिकका कुरा सुनेर वाहन मुसो बोल्यो, हे गणेशजी, भगवान महादेव र पार्वती बसेका ठाउँमा गएर नम्रताका साथमा परिक्रमा गरेर दण्डवत गरिबक्स्योस् न प्रभु। आफ्नो वाहन मुसाले भनेको यी कुरा सुनेर गणेशजीले शिव, गङ्गा र पार्वतीका नजिकमा गएर एउटा राम्रो आसन ओछ्याएर मातापितालाई त्यहाँ आएर राज गर्न आग्रह गर्नुभयो। उहाँहरू त्यो आसनमा बसिसकेपछि गणेशजीले जमला हात गरी दायाँतर्फबाट मातापिताको 7 पटक परिक्रमा गर्नुभयो। त्यस पछाडि अगाडिपट्टि उभिएर हात जोडेर नम्र भएर भन्नुभयो, हे माते, हे पिता, मैले प्रथम स्थान पाऊँ है। यो कुरा सुनेपछि गणेशतिर हेरेर भगवान शिवले भन्नुभयो, पुत्र गणेश, कानन कुण्डल, समुद्र पर्वत, नदी नाला सहित सम्पूर्ण पृथ्वीको पहिले परिक्रमा गरेर आऊ। यो सुनेर श्री गणेशजीले भन्नुभयो, पिताजी, भर्खरै मैले माता गङ्गा सहित माता पार्वती र हजुरको 7 पटक परिक्रमा गरेर आइसकेको छु। फेरि शिवले भन्नुभयो, पुत्र, समुद्रसम्म फैलिएको ठुल्ठुला वन, उपवन, पहाड, पर्वत, अग्ला अग्ला हिमाल अनि अगम गहिरा महासागरले युक्त 7 द्वीप भएकी पृथ्वीको परिक्रमा यति छिटै कसरी गरेर आयो? यो सुनेर गणेशजीले भन्नुभयो, पिताजी, शास्त्र र वेदले अनुमोदन गरेका छन्, सत्पुत्र र सत्पुत्रीका निम्ति, मातापिता र सत्पत्नीका निम्ति पति नै पृथ्वीभन्दा ठुलो र अग्ला हुन् र यसकारण मैले एकपल्ट होइन 7 पल्ट परिक्रमा गरिसकेको छु प्रभु, किनकि तपाईँहरू भनेको जगतका पति हुनुहुन्छ, जगतकी आमा हुनुहुन्छ पार्वती। आमा बुबा भन्दा ठुलो अरू तीर्थ छ र? उनै तीर्थ हुन् जो उनै हुन् पूजा। आमा बुबा भन्दा तीर्थ, व्रत, धर्म, कर्म अरू केही छैन। त्यही भएर मैले 7 पल्ट परिक्रमा लगाएँ। यो त शास्त्र सम्मत कुरा सुनेर भगवान शिव अत्यन्त खुसी हुनुभयो र गणेशजीका शिरमा हात राखेर भन्नुभयो, अब तिम्रो स्थान जहिले पनि प्रथम भयो, म अब तिम्रा शुभ विवाहको अवश्यमेव चाँजो गरिदिनेछु भनेर विश्वरूपका दुई पुत्री रिद्धि र सिद्धिसित भगवान गणेशको विवाह गरिदिनु भयो। केही वर्ष पछाडि रिद्धिबाट शुभ र सिद्धिबाट लाभ नाम गरेका दुई पुत्रको जन्म भयो। उता षडानन भने पृथ्वीको परिक्रमा गर्न जानुभयो। धेरै वर्ष भइसकेछ र परिक्रमा अझै पुरा नभएको हुँदा आइपुग्नु भएन। यता माता गङ्गाले साह्रै सुर्ता गरेर श्री महादेव समक्ष भन्नुभयो, हे ईश्वर, गणेशले भने प्रथम स्थान प्राप्त गरी विवाह हुन गई, पुत्र प्राप्ति भएको पनि धेरै भयो, तर मेरा पुत्र भने अझै किन आइपुगेनन्? गङ्गाका वचन सुनेर श्री महादेवबाट आज्ञा भयो, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार अवश्य आइपुग्नेछन् भन्नुभयो। श्री महादेवबाट यस्तो आज्ञा पाएर व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि गङ्गाले व्रतको आरम्भ गर्नुभयो। नियमपूर्वक स्नान, ध्यान, जप, पूजाका सम्पूर्ण नियम पूरा गर्दै माघ शुक्ल पूर्णिमाका दिन विधिवत व्रतको उद्यापन गर्नुभयो। भगवती गङ्गाद्वारा गरिएका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पृथ्वीको परिक्रमा पूरा गरी श्री षडानन पनि आइपुग्नुभयो र माता गङ्गाले अति हर्षित हुँदै आफ्ना पुत्रलाई काखमा राखेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनुभयो। त्यस बेलासम्ममा श्री गणेशले माता पिताको परिक्रमा गरेर अग्रस्थान पाएको र विवाह भएको आदि कुराहरू नारदजीका मुखबाट षडाननले थाहा पाउनुभयो।
र माता पिताको महिमा, श्री स्वस्थानी परमेश्वरीको महिमा बुझेर उहाँ क्रौञ्च पर्वततिर जानुभयो र त्यहीँ रहन लाग्नुभयो तपस्या गरेर। कार्तिक शुक्ल पूर्णिमाका दिन सबै तीर्थ, सबै नदीहरू, सबै देवता, ऋषि मुनीश्वरहरू कुमारको दर्शन गर्नका निम्ति क्रौञ्च पर्वतमा जान्छन्। आज पनि जुन मनुष्य कार्तिक शुक्ल पूर्णिमाका दिन कृत्तिका नक्षत्रको योग परेको बेलामा क्रौञ्च पर्वतमा गएर स्वामी कार्तिकेयको दर्शन गर्लान्, उनका सारा मनोकामनाहरू पूरा हुनेछन्। अनि कल्पान्त भेदका अनुसार भगवान कार्तिकेय देवसेनाका पति हुनुहुन्छ। ती देवसेना जो हुन् षष्ठी, लक्ष्मी, आशा, सुख, प्रदा, सिनिवाली, कुहु, सद्वृत्ति र अपराजिता पनि कहिन्छन्। र यी कथाको विशेष वर्णन अरू पुराणहरूमा पनि पाइन्छ। हे अगस्त्य मुनि, मनमा वैराग्य लिनुभएका षडाननका बिछोडलाई सहन नसकी भगवती गङ्गा, उमा र शिव पनि त्यहाँ गएर रहनुभयो। भगवान शिवले आफ्ना द्वादश ज्योतिर्लिङ्ग मध्ये एक लिङ्ग चाहिँ मल्लिकार्जुन भएर त्यहीँ रहनुहुन्छ। भगवान पाताल गङ्गा कृष्ण नदीको तटमा रहेको श्री शैल नाम गरेको पर्वतमा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन गर्न पाइन्छ। त्यहाँ भगवती पार्वतीको मन्दिर पनि छ। त्यहाँ पार्वतीलाई भ्रमराम्बा नामले पनि पूजा गरिन्छ। श्री शैल पर्वतलाई नै क्रौञ्च पर्वत भनिएको। यसरी भगवान शिवले त्यहाँ आफ्नो गङ्गाको र पार्वतीको एक एक स्वरूप स्थापना गरी गङ्गा र पार्वती सहित कैलाशमा गएर भगवान त्यहीँ रहन लाग्नुभयो। हे अगस्त्य मुनि, केही समयपछि कुनै दिन एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा भयो र श्लेष्मान्तक वनमा गएर कसैले थाहा नपाउने गरी मृगको रूप लिएर मृग मृगिणीका बथानमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। त्यो श्लेष्मान्तक वन हिमवत खण्डको दक्षिणी भागमा पर्ने बागमती, विष्णुमती, मनोहरा, रुद्रमती, शाली नदी उपत्यकाभित्र पर्छ। त्यही पनि नेपालमै पर्छ है सज्जन। हामी कति सौभाग्यशाली छौँ, भगवान शिवले विहार गर्नुभएको, लीला गर्नुभएको यो पवित्र भूमि हाम्रो नेपालमा मृगस्थलीको पासमा छ, जो शाली नदीको छेउमा छ। त्यो महावनभित्र श्री पशुपतिनाथ, श्री गुह्येश्वरीका वरिपरि रहेका छन् ती वनहरू। जुन जुन ठाउँ कुनै समयमा महाअरण्यमय थियो, जुन वनका माझबाट स्वच्छ जल लिएर बागमती आदि नदीहरू हरहर गर्दै एक स्वरले एक आपसमा अङ्कमाल गरी नाच्दै उफ्रिँदै दक्षिणकालीमा पनि पाउ धोएर गङ्गालाई भेट्न अनन्ततिर जान्छन्। सज्जन, यो बागमती भनेको बाघ भनेको सरस्वती, सरस्वती नदी नै बागमती नदी हुन्। यस्तो पवित्र नदी हाम्रो नेपालमा छ। नेपालको महिमा त शास्त्रले मुक्त कण्ठले प्रशंसा गरेका छन् सज्जन। त्यसै महावनका माझमा पशुपति र गुह्येश्वरीको शिरको वनमा शिवजीले मृगको रूप धारण गर्नुभयो। उता कैलाशमा पार्वती श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दै कता जानुहुन्छ, कहिले कता खोज्न जानुहुन्छ, कहीँ पनि भेट्नु भएन र हार मानेर मनमा विचार गर्न लाग्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरेर छलेर दुःख दिनुभएको थियो, अहिले पनि फेरि कहाँ जानुभएछ भनेर यता सुर्ता पनि लाग्यो पार्वतीलाई। भगवती पार्वतीले ध्यान दृष्टिले हेर्दा फेरि पनि श्लेष्मान्तक वनमा गएर मृग रूप लिएर वन विहार गरिरहेका महादेवलाई ध्यान दृष्टिले देखेपछि आफू पार्वती पनि बागमतीमै जानुभयो, त्यहाँ किनारमा जानुभयो र कष्टपूर्वक शिवजीको तपस्या गरेर रहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई कैलाशपुरीमा नदेख्दा जहाँ तहाँ खोजी गर्न लागे, कहीँ पनि भेट्न नसकेर हार मानेर दक्षिणबाट फर्किएर उत्तरतर्फ आउँदै गर्दा बागमतीको दायाँ किनारमा तपस्या गरेर बसिरहनु भएकी पार्वतीलाई देखेर प्रणाम गरे, बिन्ती गर्न लागे, हे पार्वती, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नरहनाले विश्व ब्रह्माण्ड नै सारा शून्य भएको छ। हामीमाथि करुणा राखेर श्री महादेव कहाँ होइबक्सन्छ प्रभु, हजुरले बताइदिई बक्स्योस् न। अनि हजुर पनि किन यस्ता एकान्त स्थानमा बस्नुभएको त माता? आज्ञा होस् त। देवताहरू सहित ब्रह्मा, विष्णु, इन्द्रबाट यी कुरा सुनेर पार्वतीबाट आज्ञा भयो, हे ब्रह्मा, हे विष्णु, इन्द्रादि देवता, श्री महादेव यहीँ आउनु भएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। यो श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ, त्यसैका वरिपरि क्षेत्रमा श्री महादेव मृग रूप लिएर वन क्रीडा गरिरहनु भएको छ। त्यो मृगको रङ्ग सुवर्ण झैँ छ, नेत्र चाहिँ तीनवटा छन् अनि सिंह भने एउटा मात्रै छ। त्यो सुवर्णमय मृग जो हो त्यो अत्यन्त राम्रो छ, सबैभन्दा ठुलो देखिन्छ, हेर्दा पनि कति राम्रो, हेर्दा पनि ठुलो देखिन्छ। तपाईँहरू गएर पत्तो लगाउनुहोस् त, अनि अवश्य पनि महादेवको दर्शन पाउनुहुनेछ। श्री पार्वती माताको यस प्रकारको आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गएर वरपर खोजी गर्नुभयो, तर कतै पनि काहीँ पत्तो लागेन। सबै मिलेर श्री महादेवको खोजी गरे, तर कसैले पनि पत्तो लगाउन सकेनन्। महादेवको स्तुति गर्न लागे। स्तुति गर्दै गर्दाखेरि त्यसै बखतमा धेरै मृगहरूका बगालको माझमा पार्वतीले बताउनु भए झैँ अत्यन्त सुनौलो रङको तीनवटा आँखा, एउटा सिङ भएको अत्यन्त राम्रो, हेर्दा पनि मनमोहक, सबैभन्दा ठुलो चिल्लो बलियो अत्यन्त शोभायमान मृग त्यहीँ देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्णिमाका चन्द्रमाको शोभा देखिन्छ नि, त्यसै गरी मृगहरूका बथानमा भगवान शिव त्यहीँ मृग बनेर बस्नुभयो। भगवान रुद्र त्यहीँ भगवानलाई देखियो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई ब्रह्मा, विष्णु र इन्द्र तिनैजनाले एकैचोटि देखेर नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको देखेर धेरै काल भयो। हे करुणामय प्रभु, हामी माथि करुणा राखेर दर्शन दिइबक्सोस्। यस्ता तरहले अरू पनि विनम्र भावले स्तुति गरेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखेर मृगरूप उफ्रिएर केही पर पुग्नुभयो भगवान। त्यो देखेर भगवान विष्णुले भन्नुभयो, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन। यसकारण अब हामी तीनजनाले नै तीनतिरबाट छेकेर समात्नुपर्छ मृगलाई। अब यो सुनेर लौ त्यसै गरौँ भनेर एकपट्टिबाट ब्रह्मा, इन्द्र र भगवान विष्णुले सहमति गरेर तिनैतिरबाट घेरा हालेर त्यो रुद्ररूपी मृगलाई समात्नका लागि अगाडि बढ्नुभयो। कसो कसो गरेर समातिहाल्नुभयो। सज्जन, भगवानलाई समात्ने बान्ने दुनियाँमा कुनै पनि डोरी छैन, तर प्रेमको वशमा, भक्तिको वशमा, भावको वशमा, भक्तको भावको वशमा आएर भगवानलाई बान्न सकिन्छ। माता यशोदाले भगवान कृष्णलाई डोरीले बान्नु भएको थियो, त्यो डोरी प्रेमको डोरी थियो। अन्यथा भगवानलाई बान्ने डोरी दुनियाँमा कुनै छ र सज्जन? छैन नि। तर आज ब्रह्मा, विष्णु र इन्द्रले पनि आज यसै गरी भक्तिले, प्रेमले भगवान शिवलाई पक्रेरै छोड्नुभयो। समाउन खोज्दा खोज्दै तिनैजनाको हात चाहिँ एउटै सिङमा पुगेछ। त्यो सिङका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्। ती मृग भने अन्तर्ध्यान हुनुभयो त्यहीँबाट र तीनजनाका हातमा एउटा सिङ मात्र रह्यो र त्यही पनि बलपूर्वक समाएका हुनाले तीन टुक्रा भएर भाँचिएन, तीन टुक्रा भएछ त्यो र तीनजनाका हातमा एक एक त्यो टुक्रा पर्यो। यस्तो भएको देखेर ब्रह्मा, विष्णु र इन्द्रलाई ठुलो पश्चाताप भयो। ओहो, हामीले के गर्यौँ नि, आज हामीबाट कस्तो अपराध भयो, आज हामीबाट ठुलो अपराध भयो, हामीले नगर्ने काम गर्यौँ, यो गर्नु हुँदैन थियो, अब के गर्नु होला भन्दै एकै ठाउँमा बसेर अपराधको क्षमा माग्दै श्री महादेवको स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रका स्तुतिबाट प्रसन्न भएर महादेवले ज्योतिरूपको दर्शन दिनुभयो अनि ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मान्दै बारम्बार साष्टाङ्ग दण्डवत गर्नुभयो। तब श्री महादेवबाट आज्ञा भयो, हे ब्रह्मादिदेव, तपाईहरूका भक्ति र स्तुतिबाट म साह्रै सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग्नुहोस्। श्री महादेवको आज्ञा सुनेर भन्नुहुन्छ, हे शम्भु, हजुरमा हाम्रो भक्ति सदा सर्वदा लागिरहोस्, तपाईँको भक्तिमा हाम्रो मन लागिरहोस् भनेर ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्नुभयो। श्री महादेवले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले हात जोडेर क्षमा माग्दै भन्नुभयो, हे सर्वेश्वर, हजुरको मृगरूप अवस्थाका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हामीले गरेको अपराध साह्रै हामीलाई पश्चाताप भइरहेको छ प्रभु, हामीलाई क्षमा दिनुहोस् न। अब यी भाँचिएका सिंहका टुक्रा कहाँ राखौँ, त्यो पनि आज्ञा होस्। यस्तो बिन्ती सुनेर श्री महादेवबाट आज्ञा भयो, तपाईहरूलाई यसमा कुनै अपराध लाग्ने छैन र सिंहका गिँडहरूमध्ये इन्द्रका हातको स्वर्गलोकमा, ब्रह्मका हातको मर्त्यलोकमा र पाशुपत क्षेत्रभित्र बागमती तटको गोकर्ण भन्ने स्थानमा विष्णुका हातको पातालमा लगेर स्थापना गर्नुहोस्। हे अगस्त्य मुनि, श्री महादेवको यस्तो आज्ञा पाएर आफ्ना आफ्ना हातमा भएका ती तीन सिंहका टुक्राहरूलाई यथाशक्त यथा यथा स्थानमा स्थापना गरी ब्रह्मा, विष्णु र इन्द्रले चाहिँ हर्षका साथमा श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर आफ्ना आफ्ना लोकमा जानुभयो। ब्रह्मादि देवता विदा भएर गइसकेपछि श्री महादेव पनि आफ्नै रूप लिएर बागमती किनारमा पुगेर त्यहाँ तपस्यामा रहेकी पार्वतीलाई भगवानले गोदमा लिएर अन्तर्ध्यान भएर कैलाशमा जानुभयो। उहाँ पुगेर नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भएर आनन्दले भगवान रहन लाग्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम तारकासुर संहार मृगस्थली क्रीडा वर्णनम नाम एकोनविंशोध्यायलाई यहीँ विश्राम गरिन्छ सज्जन। आज 19 अध्यायमा तपाईँले अत्यन्तै भगवान शिवको पावन कथा, भगवानले मृग बनेर भगवान चाहिँ लुक्नु भएको, पार्वतीलाई छल्नु भएको, ब्रह्मा विष्णु र इन्द्रलाई छल्नु भएको साह्रै मिठो कथा सुन्नुभयो। र भोलि अझ गोकर्णको महिमा अनि पार्वतीको उद्धार, सती वृन्दाको वर्णन आदि पावन प्रसङ्ग भोलि 19 अध्यायमा छ, सुन्नुहोस्। अब यहाँहरूलाई म आजबाट एउटा नयाँ कार्यक्रम पनि यहाँहरूलाई म पस्किँदैछु है सज्जन। यहाँहरूले कथा सुन्नुहुन्छ, भक्तिले सुन्नुहुन्छ होला, भावले सुन्नुहुन्छ होला र तपाईँलाई म केवल एक दिनको कथामा दुईटा प्रश्न सोध्नेछु र त्यो प्रश्नको उत्तर तपाईँले तल कमेन्ट बक्समा गएर दिनुहोला र सही उत्तर आउने महानुभावलाई म भोलिको प्रसङ्गमा फेरि आजको प्रसङ्गमा यहाँहरूलाई म प्रश्न सोध्नेछु। सही उत्तर दिनुहुने महानुभावलाई तल कमेन्ट बक्समा लेख्नुहोला, त्यो म टिपेर फेरि यहाँहरूको नाम भोलि म वाचन गर्नेछु। र भगवती स्वस्थानीको कथा सुनेर यहाँहरूले कतिको कथा चाहिँ याद गर्नुहुँदो रहेछ, कतिको ध्यान दिएर सुन्नुहुँदो रहेछ भन्ने मलाई जिज्ञासा राखेर पनि मैले यो प्रश्न राख्दैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो प्रश्न, गणेशजीले विवाह गरेका गणेशजीका पत्नीहरू रिद्धि र सिद्धि कसका छोरीहरू थिए र भगवान गणेशका पुत्रहरूको शुभको आमाको नाम के हो र लाभको आमाको नाम के हो, यो कमेन्ट बक्समा तपाईँले तल लेख्नुहोला र म भोलि सही उत्तर दिने महानुभावहरूको नाम म भोलि वाचन गर्नेछु। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, छेउमा रहेको बेल आइकनलाई थिच्नु भएको छैन भने थिच्नुहोस् र अलमा थिचिसकेपछि हामीले सम्प्रेषण गरेका भिडियोहरू, हामीले दैनिक रूपमा स्वस्थानीको कथा तपाईँलाई सुनाउँछौँ, तपाईँले ती कथाहरू सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यहाँहरूलाई यो अनुरोध गर्दै आउनुहोस्, अब प्रार्थना गरौँ हामी सबै मिलेर र प्रार्थना पश्चातमा हामी कथालाई विश्राम दिनेछौँ। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निभेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ।